मोरङको बेलवारी नगरपालिका 1 स्थित पूर्व पश्चिम राजमार्गको उत्तरतर्फ पर्ने जंगल क्षेत्रमा बौद्ध धर्मावलम्बीहरूका लागि बनाइएको दाह संस्कार स्थल उद्घाटन गरिएको छ। 15,60,963 रुपैयाँको लागतमा बनेको दाह संस्कार स्थल बुद्ध जयन्तीका अवसरमा बेलवारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले रिबन काटेर शिलालेख अनावरण गरी उद्घाटन गरेका हुन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै नगर प्रमुख राईले मानवीय जीवनशैलीको परिष्कारका लागि बुद्धको दर्शन महत्त्वपूर्ण रहेको बताए। विभिन्न जातीय समुदायमा मौलिक रीति अनुसार मृतकको दाह संस्कार गरिँदै आएको भन्दै उनले समाधि स्थल व्यवस्थापनमा राज्यको ध्यान भने कम पुगेको बताए। सचेतना, संस्कार र ज्ञानका कारण अरू प्राणीभन्दा उत्कृष्ट प्राणीको दर्जा पाएको मानव जातिले मात्र शव व्यवस्थापन गर्ने गरेको उल्लेख गर्दै उनले आफूलाई अरू प्राणीभन्दा फरक बनाउन योगदान गर्ने गुणलाई मानव जातिले कदर गर्नु आवश्यक रहेको धारणा राखे। आफू निर्वाचित भएपछि बेलवारी नगरका विभिन्न ठाउँमा 3वटा दाह संस्कार स्थल निर्माणका लागि डिपिआर तयार गरेको नगर प्रमुख राईले जानकारी दिए।
विश्व शान्तिको अग्रदूत गौतम बुद्ध भगवानको यस जन्मदिनको पावन अवसरमा यहाँहरू सम्पूर्ण यहाँ उपस्थित बौद्ध मार्गी तथा अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरू, देश विदेशका सम्पूर्ण बौद्ध मार्गी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा बेलबारी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। बुद्धको दर्शन ज्ञानले हाम्रो सिपलाई र बाँच्ने तरिकालाई अवश्य पनि अझै उत्कृष्ट बनाउनेछ। म त्यसका निम्ति भगवान बुद्धसँग प्रार्थना पनि गर्दछु। आज बुद्ध जयन्तीको दिन बौद्ध मार्गीहरूले प्रयोग गर्ने यो दाह संस्कारको क्षेत्रको उद्घाटन भएको छ। म भगवान बुद्धसँग सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, बौद्ध मार्गी साथीहरूको दीर्घायुको कामना पनि गर्दछु। यो दाह संस्कार मानव सभ्यताभित्रको एउटा प्रमुख अङ्ग हो। नेपाली जातिहरू वा विश्वकै संसारका जातिहरूमध्ये विविध किसिमले समाधि गरिन्छ। मृत्यु पश्चात हामी जन्मदा जीवन लिएर जन्मन्छौँ। जीवनको भोगाई आफ्नो आफ्नो हुन्छ। अन्तमा मृत्यु पश्चात समाधि मूलत चार पाँच किसिमले संसारभरिमा गरिन्छ। जल समाधि, जलभित्र फालिदिने काम, बगाउने काम। अग्नि समाधि, आगोमा आगोले डढाउने काम। भू समाधि, जमिन मुनि व्यवस्थापन गर्ने अर्थात् गाड्ने काम। मूलत यी तीन समाधिहरू बाहेक हाम्रै देशको पश्चिमतिर डोल्पातिर मानिसहरू मृत्यु पश्चात काटेर चोक्टा चोक्टा पारेर गिद्दालाई खुवाउने चलन पनि छ। त्यो पनि एक किसिमको समाधि हो। त्यो सँगसँगै मैले सुनेको इजरायलतिर र त्योभन्दा अगाडि पनि क्रिस्चियन धर्मावलम्बीहरूले मृत्यु पश्चात मान्छेलाई जस्ताका त्यस्तै हजारौँ वर्ष अगाडि राखेर अहिले पनि त्यस्तै अनुहारमा राखेर उनीहरूलाई मम्मी बनाएर राख्ने चलन छ, बक्सभित्र प्याक गरेर राख्ने चलन छ। त्यो पनि एउटा व्यवस्थापनको पक्ष हो। संसारमा धेरै किसिमका जीवहरू छन्, तर कुनै पनि जीवहरूले आफ्नो सन्तानको मृत्यु पश्चात त्यसलाई व्यवस्थापन गर्दैन। तर हामी मानिसहरूले विशेष हामीसँग एउटा सभ्यता, संस्कार, ज्ञान भएको कारणले समाधिस्थ गर्छौँ। त्यो समाधिस्थको एउटा विधि यो भित्र हो। त्यसैले यसले हाम्रो धार्मिक संस्कार र जातीय पहिचानलाई पनि झल्काउँछ। तर जुनसुकै क्षेत्रमा पनि यिनै तीन चार किसिमका समाधिहरू हामीले गर्ने गरेका छौँ। यो हाम्रो मानव संस्कारभित्रको, सभ्यताभित्रको एउटा अन्तिम संस्कारको प्रक्रिया हो। यो अन्तिम संस्कार जति नै माया गरे पनि बोल्न छाडेपछि, सास फेर्न छाडेपछि गरिने प्रक्रिया हो, जसलाई हामी मृत्यु भन्छौँ। र यस हिसाबले यो अति आवश्यक हो। तर हाम्रै बेलबारीमा लगायत धेरै ठाउँहरूमा यो समाधि स्थललाई व्यवस्थित गर्ने कुरामा स्थानीय तहको सरकारले वा कसैले कम ध्यान दिएको हामीले देखिरहेका छौँ। हामी निर्वाचित भएर आइसकेपछि मैले 3वटा समाधिस्थ स्थलहरूको व्यवस्थापनका निम्ति डिपिआर गरेर पठाएको थिएँ। तपाईँहरूले सुन्नुभयो, धेरैचोटि यो खोलामा चितामाथिको डढ्दै गरेको शव बाढीले बगाएर लगेको कुरा अनि खोजेर ल्याउनु पर्ने। चिसाङ खोलामा पनि त्यो समस्या छ, लोन्द्रा खोलामा पनि त्यो समस्या छ, बीचबीचमा पनि यस्ता सानातिना खोलाहरू छन्। हाम्रो व्यवस्थित घाट वा दाह संस्कारको स्थल नभएको।
दाह संस्कार स्थल निर्माण गराएको नेपाल बुद्धिस्ट गुम्बा दाह संस्कार स्थल निर्माण समितिका कोषाध्यक्ष नारायण गुरुङले 20,60,128 रुपियाँ सङ्कलन भएकोमा हालसम्म 15,60,963 रुपियाँ खर्च भएको र 4,99,165 रुपियाँ आयोजनाकै नाममा ब्याङ्कमा मौजदात रहेको जानकारी दिए। दाह संस्कार स्थल निर्माणका लागि नगरपालिकाले 4 लाख रुपियाँ अनुदान दिएको उनको भनाइ थियो। दाह संस्कार स्थलमा दुईवटा शव जलाउने स्थान, दुईवटा शौचालय, एउटा स्नानघर, मलामी विश्राम स्थल, लामा पाठघर र कपडा जलाउने स्थान निर्माण गरिएको निर्माण समितिले जनाएको छ। उद्घाटन कार्यक्रमकै अवसरमा ज्येष्ठ नागरिकलाई।